सकियो होमवर्क?
अँ।
गुड। कति क्लासमा पढ्छौ?
वान होइन, म टू, म वान।
ए ल,
दाजुभाइ हो तर वर्षमा चाहिँ होइन,
आफ्नै दाजुभाइ हो कि अर्काको दाजुभाइ?
अर्काको।
अर्काको। ए अर्को दाजुभाइ पढ्ने हो?
तर सानो हुँदाखेरि खाली नै खेल्यो हामी त।
ए
सबसे सानो हुँदाखेरि उसको घर चाहिँ रियल घर चाहिँ पोखरा।
ए अनि धान चाहिँ नरोप्ने हो अहिले? आज चाहिँ भोलि रोप्ने हो?
भोलि रोप्ने हो।
अलि पानी थोरै भएपछि।
अहिले यहाँ माटो यहाँ जोते होइन, जोते।
ल ल। यो घर निर्माणका लागि महत्त्वपूर्ण योगदान चाहिँ हाम्रो ठेकेदार दाइ हुनुहुन्छ एकजना, उहाँ घर कस्तो भयो भनेर हेर्दै हुनुहुन्छ। यो कति भयो सुरु गरे यो?
यो 7 महिना जति।
ए हजुर, अब कति जतिमा यो टाइममा सकिन्छ होला यो?
सकिन त अब खासै यो प्लास्टर सुक्न 3 महिना लाग्छ, प्लास्टर हुँदैछ होइन।
एक हप्ता अगाडि खिचेको धान पनि यस्तो हरियो भइसक्यो। यो चाइनिज बिउ हुँदो रहेछ। यो चाहिँ हाम्रोतिर चाहिँ 4-5वटा गाभा रोप्नु पर्नेमा यहाँ चाहिँ एउटा एउटा रोप्दाखेरि पनि एउटा धानको बिरुवाबाट मिनिमम पनि 50देखि 70सम्म गाँज हाल्ने भएको भएर 70-75वटा बाला लाग्ने भयो। अनि यसको फल्ने रेसियो पनि एकदम धेरै हुने भएर अहिले यो चाहिँ काठमाडौँ उपत्यका लगायत विभिन्न ठाउँमा ट्रेन्डिङ जस्तै भएको छ। एकदमै यो चाइनिज बिउ लगाएर धान रोप्ने एकदम ट्रेन्ड बढेको छ। यहाँ पनि अब धान अस्ति भर्खर एक हप्ता अगाडिसम्म त्यस्तो थियो, अहिलेको ट्याक्क
त्यस्तो थियो अहिले। कतिवटा बोट भइसक्यो हेर्नु त एउटामा। त्यही त भनेको।
एउटामा 70वटा जति लाग्छ अरे होइन, 70वटा जति हुन्छ अरे।
कस्तो अचम्मको धान है यो त।
यो पानी परेपछि चाहिँ मुन्टा यस्तै हुँदो रहेछ है, यो पहेँलो हुने हाम्रो घरमा पनि त्यस्तै भएको छ।
पहेँलो हुन्छ मुन्टा त।
अब सकियो होइन, एकलट यसो ल्याउँछ।
सकिहाल्यो, सिजन सकिहाल्यो।
पानी जम्न थालेपछि बिस्तारै। के खेलिरहेको बाबुहरूले?
अब हामीलाई नि हिलो रोप्ने हो के,
रोप्ने हो धान?
यो हाम्रो ट्र्याक्टर रोपिरहेको।
धानको बिउ खोइ त अनि
लाग्यो।
अब धानको बिउ लानुपर्छ, यहाँ घर अलिकति बाँकी छ र त्यही
त्यही रोप्ने?
हामी काटेर यसलाई के रोप्ने,
ल ल।
धान रोप्ने भन्छ नि त यत्रो सानो।
अनि धान फलेपछि अनि कसले लाने त फेरि?
हामी आफै टिपिहाल्छौँ।
आफै टिप्ने हो?
आफै टिप्छन्।
यहाँ अर्को मान्छे।
गाडी लाग्यो होइन मान्छे।
हामीसँग ट्र्याक्टर होइन,
अच्छा, यता।
र सानो सानो ट्र्याक्टर किनेर ल्याएको भए हुन्थ्यो नि।
अर्को ट्र्याक्टर छ क्या हामीसँग, यही ट्र्याक्टर हो हाम्रो।
अनि यो त अलिक थोरै ठाउँमा रोपे हुन्छ नि त, अनि धेरै ठाउँमा किन रोप्यो?
पर तल रोप्ने त हो नि। अहिले एकछिन एरिक छिटो तुइहाल्छ घटाएर त। एरिक त्यसले छोडेर आऊ, हामी दुईजना नै यसले गरौँ।
पढ्नुभन्दा धान रोप्नु फाइदा हो, सजिलो हो।
आफ्नो त यहाँ होमवर्कै सकिसक्यो। मेरो त नि
होमवर्क छैन? सक्यो होमवर्क? गुड। कति क्लासमा पढ्छौ?
वान होइन, म टू, म वान।
ए ल,
दाजुभाइ हो तर वर्षमा चाहिँ होइन,
आफ्नै दाजुभाइ हो कि अर्काको दाजुभाइ?
अर्काको।
अर्काको। ए अर्को दाजुभाइ पढ्ने हो?
तर सानो हुँदाखेरि नै खेल्यो हामी त।
ए
सबसे सानो हुँदाखेरि नि उसको घर चाहिँ रियल घर चाहिँ पोखरा।
ए अनि धान चाहिँ नरोप्ने हो अहिले? आज चाहिँ भोलि रोप्ने हो?
भोलि रोप्ने हो।
अलि पानी थोरै भएपछि।
अहिले यहाँ माटो यहाँ जोते होइन, जोते।
ल ल, यो चाहिँ कागेश्वरी मनोहरा स्थित यो गोठाटार थापा चोक नजिक रहेको फुटबल मैदान भनौँ, अहिले फुटबल खेल बढी हुन्छ। यहाँ चाहिँ पहिला यो सार्वजनिक जग्गालाई चाहिँ नेपाल सरकारले सशस्त्र प्रहरी बलको लागि हस्पिटल निर्माण गर्नलाई सशस्त्र प्रहरीलाई जिम्मा लगाएको रहेछ। पछि सशस्त्र प्रहरीले त्यो हस्पिटल चाहिँ बलम्बुमै उसको हेडक्वार्टर नजिकै निर्माण गरेको भएर यो जग्गा पुनः चाहिँ सशस्त्र प्रहरीले नगरपालिकालाई फिर्ता दिने र नगरपालिकालाईमा आइसकेपछि रग्बीको रङ्गशाला बनाउने भन्ने चर्चा पनि चलेको छ। तर स्थानीयहरू चाहिँ रग्बीको मात्रै रङ्गशाला बनाउनुभन्दा यसलाई खुल्लै रहन दिएर फुटबल, क्रिकेट, भलिबल जे जे छ त्यही रङ्गशाला बनाउने चाहिँ अलिकति पाए हुन्थ्यो भनेर भनेको सुनिन्छ। अर्को साइडमा चाहिँ यहाँ भलिबल खेल हुन्छ अनि यता अलि तलतिर क्रिकेट र उतापट्टि फुटबल खेलिरहेको देखिन्छ। फुटबलको भित्तापट्टि चाहिँ फेरि ब्याडमिन्टनको कोर्ट पनि छ। चाहिँ पारिपट्टि भक्तपुर, भक्तपुरपट्टि पारिपट्टि ललितपुर हो यो।
नजरिया लागे नहीं कहीं और, नजरिया लागे नहीं कहीं और, लागे नहीं कहीं और, लागे नहीं कहीं और। ओ।
यो हो स्टेडियम। तिमी खेल्दैनौ स्टेडियममा? यहाँ खेल्न जाँदैन फुटबल?
एकजना छ त्यो।
उनीहरू गफ सुनेर हाँसो उठ्यो मलाई।
के भन्छन् बाबुहरू?
अब भाइहरू के को भन्छन् भन्छन् तर कस्तो मजा आइरहेको। म घाम हेर्नु पारिपट्टि कस्तो राम्रो देखेको।
हेटौँडाको हाम्रो हुप्रा चौरको दिदीको घर यो चाहिँ उता पनि घर छ, यहाँ पनि घर बनाएर अब सकिन सकिन लागेको छ। अलि ढिला भए त हामी पनि यहाँ बस्न आउँथ्यौँ होला, छिटै बसिहाल्यो। यो घर निर्माणका लागि महत्त्वपूर्ण योगदान चाहिँ हाम्रो ठेकेदार दाइ हुनुहुन्छ एकजना, उहाँ घर कस्तो भयो भनेर हेर्दै हुनुहुन्छ। यो कति भयो सुरु गरे यो?
यो 6-7 महिना जति भयो।
ए हजुर, अब कति जतिमा यो टाइममा सकिन्छ होला यो?
सकिन त अब खासै यो प्लास्टर सुक्न 3 महिना लाग्छ, प्लास्टर हुँदैछ होइन।
हजुर,
3 महिना, 2 महिनादेखि 3 महिना लाग्छ। अब यो झरीको बेलामा चाहिँ नि अब अलिक टाइम लाग्छ। पानी फेरि अब बाहिर थिच्छ नि त पानीले, भित्र त केही टेन्सन भएन।
तपाईँहरूलाई यो घर बनाउनु चाहिँ यो बर्खाको बेला सजिलो हो कि हिउँदको बेला सजिलो?
अब सजिलो त हिउँदमा नि, बर्खामा त अलिकति डिस्टर्ब त हुन्छ, पानीले चाहिँ डिस्टर्ब हुन्छ।
हजुर, पानीहरू हाल्न ओर्न यताउति।
पानीले क्युरिङलाई चाहिँ नि अब सहज चाहिँ सहज हुन्छ, पानी कम लाग्छ। तर हामीलाई चाहिँ नि अब हिउँदमा चाहिँ नि अलिकति पानीले धोको दिने त्यही नै हो बाहिरको कामलाई।
ए
हिउँदमा चाहिँ नि अब बाहिरभित्रै काम हुने भयो भने बर्खामा चाहिँ नि भित्रलाई चाहिँ नि टेन्सन भएन, बाहिरलाई चाहिँ अलिक गाह्रै पर्छ, अलिकति डिस्टर्ब हुन्छ।
हस्, धन्यवाद। ए झन्डै लाग्यो त ल, हर्न छैन क्या हो?
उयो।
ल भ्लग बनाऊँ भन्यो केही कन्टेन्ट नै पाउँदैन, त्यही भएर आज यसो धान बारीतिर डुलेर आएँ।
हाम्रो चाहिँ नआउँछ है।